जय जय शम्भु जय शम्भु। भयो रेकर्ड भयो ल जाउँ है त। सर्च बाटो दाको बाइक त कडा रहेछ त यार। ओइ ओइ उड्यो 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 छैन, कडा छ नि बाइक त। Hello everybody, hope your day goes right, enjoyful. आज चाहिँ म र मेरो भाइ सानो राइडमा हिँडेछौँ इन्द्रथानतिर। अब पानी त पर्ला जस्तो छ, भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। आज स्याटरडेको दिन सानो खालको राइडमा जाउँ कि भनेको। अब इन्द्रथान त प्रायः जसो सबै जान्छन्, जान चाहिँ म चाहिँ आज यतातिरबाट भन्नाले यहाँ त्रिवेदीतिरबाट जानु पर्ला सोचिरहेको छु। ल इन्जोय the video है त गाइस। अब अलिकति तल पुगेपछि थोरै माथि जाने बाटो छ। आहा दामी दामी विली हान्न खोजिरहेको थिएँ क्या। कडा दाइ, कडा
रोडबाट जाउँ।
दाइ कडा रहेछन्, त्यो दाइ कडा रहेछन् क्या। अब हामी यहाँबाट लेफ्ट जान्छौँ। ए यहाँबाट त बाटै ड्याम छ यार, बाटो चाहिँ बवाल रहेछ नि यहाँ त। पिच पनि बिग्रिसकेको छ। के छ त अनि हामी इन्द्रथान पुग्ने भ्याइन्छ त, यो पानी त पर्ला जस्तो छ। पुगेन भने त्यहीँ ऊबाट फर्क्यौँला नि, के अरे गुम्बातिरबाट। ए अँ यो साँच्ची बाइक चाहिँ मेरो के अरे पूजनीय पिताजी भन्छन् नि होइन, हो मेरो पिताजीको हो। अनि आज फेरि स्कुटरले त माथि बाटो अलिकति उकालो छ नि त, फेरि नतान्ला भनेर अहिले यहीँ त ताने छैन है, स्कुटरले अलिकति थोरै गर्छ होला भनेर। मेरो लागि ड्युक भने नि यही हो, बुलेट भने नि यही हो होइन, अमेरिका भने पनि यही हो, सबै भनेको यही हो होइन। हामीलाई अस्ति दिने हो नि त अर्जुन त। बाटो चाहिँ राम्रै थियो, यहाँ अलिक ग्राभेल हालेर ल्याङ बनाएको थियो। हामी चाहिँ यहाँबाट सिधा माथि जान्छौँ। अब भिडियोहरू चाहिँ धेरै लामो हुन्छ होला गाइजहरू। अब चाहिँ टाइम ल्याप्स इन्जोय गर्नु होला है त। धन्यवाद। होइन त्यो यो एक गियरमा मात्रै आएको भएर होला कस्तो तातेछ के पुरै लास्ट बल भइसकेछ अरे यहाँ त। आमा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  कति भयो, धेरै थुप्रो भएछ यार म माथि नपुग्दा त। रिसोर्ट सिसोर्ट यो साइडमा ऊ है बवाल बवाल होइन यार। यो सर्भिसिङ गराउने बेला भएको, दुईमा त तान्न पर्ने हो।
रेकर्ड भइरहेको छ।
यहाँनिर भ्यू टावर छ क्या। ओ यो चाहिँ पछि बनाएको क्या, जान दिन्छ कि दिँदैन? दिँदैन रहेछ, पैसा तिर्न पर्ने होला।
तालचो लगाएर रहेछ। ओ बवाल छ यार यहाँभित्र नि। यो गुम्बा जानै दिँदैन होला अहिले। जाउँ माथि नै जाउँ है। दुई नम्बरमा तान्दै तान्दैन क्या, के भयो यो? काड्या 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 गर्छ क्या। कस्तो आनन्द, कस्तो आनन्द आउँछ क्या यो ठाउँ क्या, चिल छ क्या, शीतल पनि छ। यहाँनिर बिन्दवासिनीको मन्दिर छ, यहाँबाट जाने हो क्या अरे। पछि जाउँला है, अब आज भएन। बिहान बिहान आएको भए ल्याङ हुन्थ्यो क्या। मान्छे मान्छे हुन्छ शनिबार आज पिकनिक हेर न तै त कति मान्छे छन्।
ए आज शनिबार
आज शनिबार हो। इन्द्रथान 3 किलोमिटर हो नि त। पहिला पहिला हो क्या कति आइन्थ्यो काफल खान, यो लालीगुराँस खान कति आइन्थ्यो है। अहिले त हिँडेर आउन अलि सकिन्न होइन, बाइकमा तलतिर तलतिरै गाह्रो छ हजुर, गाह्रो छ। यत्रो उक्लेर आउने कसरी आउने क्या,
त्यही त।
धन्न यस्तो बवाल पिच यहाँ पनि बाटो बनाएको छ। खासमा बिहानै अब बिहानैखेरि आउनु पर्ने रहेछ क्या, त्यस्तो लाएर अनि लाइक कस्तो हो क्या, बाइक त भिरभिर गर्न थाल्छ, पिकअपै छैन क्या। भएन यार, यो बाइक त सर्भिसिङ गराउनै पर्ने बेला भएर रहेछ। यस्तो खराक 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 आउँछ यार। यहाँ त धेरै स्पिड नै हिँड्नु स्वाट आइदिन्छन्।
अँ
रिजेक्ट छ। ल अब चाहिँ हामी स्विजरल्यान्ड पार्कमा आइपुग्न लाग्यौँ त। मान्छे लोड हुन्छ नि, लोड। बाटो चाहिँ बवाल बनाएको धुप्पा नै। अब त्यहाँ माथि चाहिँ अब के छ कन्डिसन। ल यही हो स्विजरल्यान्ड पार्क। आमामामा अहिले त के के बनाएछन् बनाएछन् है राणा। पहिला यस्तो बवाल थियो यो।
अँ
यो होला मेन गेट चाहिँ यो आइसक्यो। भित्र त नजाउँ, भित्र त नजाउँ।
हजुर। अँ
हाम्रो मोटिभ भनेको ऊ त्यो माथि बादल भएको ठाउँमा जाने हो। हामी उ त्यहाँ माथि जाने हो क्या, मेन मोटिभ नै। यहाँबाट हामी ठ्याक्क लेफ्ट लिन्छौँ टक्क लाएर। आमामा यहाँ त बवाल बवाल रिजोर्टहरू बवाल खोलेको छ यो। जे भयो भने होइन, यो पानी चाहिँ नपरोस् क्या, वेदर त दामी रहेछ। अब माथि माथि यहाँ यो मन्दिरमा त जाने ठाउँ मान्छे मान्छे छ जस्तो।
अँ फेरि अलिक झर्ने बेला चाहिँ भयो होला।
अहिले झर्ने बेला होइन, यो टाइम ठिकै छ क्या। अब उनीहरू झर्ने बेला भयो, हामी उक्ल्यौँ कि आनन्दै छ। सेकेन्ड होम रिजोर्ट नि त।
पहिला त यहाँ आउन यस्तो डर लाग्थ्यो भने हो। यहीँबाट माथि उक्लिने हो, हिँडेर आउने छैन। माथि छ, एक राउन्ड हान्नुपर्छ उहीँ माथिबाट। धन्न ज्याकेट लाएर आइयो क्या।
त्यही त, मैले ज्याकेट नलाएको
त्यही त मैले भनेको थिएँ माथि यसो सुतो सुतो लाग्छ। खल्ची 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 हो कि बाटो आएको। म त कहाँबाट भैँसी बाटो आएछ भन्नु भनेको। पहिरो गएछ नि यार यहाँ त जाउँ न। आमामामा यो त के हो यहाँ त होर्डिङ बोर्डै होर्डिङ बोर्ड छ त यार, कतिवटा यो खोल्या हो। बास बवाल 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 छ माथि चाहिँ बवाल छ यार। मन्दिर जाने र?
मन्दिर के
अँ यहाँ नजाऊ है, एकचोटि उता माथि टावरतिर गरौँ होइन, के छ कन्डिसन हेरौँ।
मन्दिर चाहिँ यहाँबाट ए
अँ यहीँबाट भित्र छिर्ने, तर बवाल बनाउँदै रहेछ।
ए
आमामा पहिला यस्तो खण्डर थियो यार यहाँ त खासै। आमामा होटेल रिजोर्टहरू बनाउँछ नि त गुरु। केपी बाले चाहिँ विकास चाहिँ गर्दैछन् है माथि बाटो पुरै।
ल।
अस्ति नै यहीँ त आएको हो नि
ए
हाम्रो प्रधानमन्त्री प्रेसिडेन्ट भने एउटै हो क्या हो। मोदी के तान्दैन यार दुईमा त के भएको यो यार, मान्छे त लोतै छ नि यार केटा हो।
अँ
यो चाहिँ यो मन्दिर चाहिँ मनोकामना मन्दिर हो क्या।
ए
आमामामामा कति मान्छे आएको।
के
ए लौ न, होइन मन्दिर छिरे होइन, मन्दिर छैन नि यहाँ।
के गर्ने? ए भ्यू टावर मात्रै हो?
अँ भ्यू टावर हो।
ए
हाम्रो कालो पाण्डे दाजु हुनुहुन्छ यहाँ। ए भ्यू टावर छिरो दिने हो कि?
ए अहिले के देखिन्छ र? अहिले त के देखिन्छ नि यहाँ माथिबाट?
देखिनु त केही देखिँदैन,
बन्द रहेछ।
बन्द रहेछ, भएन त। तलतिर जाने र एकलट गराउनु, एकलट गराउनु होइन यार।
के हँ?
बाटो चाहिँ भयो यहाँ, अर्कै यहाँ थिएन नि यो बाटो यार। ओइ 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 होइन यहाँ रिजोर्ट जाने बाटो रहेछ त।
हजुर। ए
ओर्लियो त एकचोटि झन्डै अघि त्यहाँ झन्डै लडायो क्या।
कति
एकमा छ जस्तो, एकमा छैन यार यो, झन्डै लडायो यार अघि त्यहाँ। है त्यो आमामामामा मान्छे त वाइल्ड आउने यार यहाँ। हामी चाहिँ यहीँ नबस्छौँ है। काठमाडौँ भ्यालीमा घुम्न आउनलाई चाहिँ ठाउँ चाहिँ दामी छ यहाँ चाहिँ। यहाँ भयो चन्द्रगिरी भयो। ओहो झन्डै लडायो है म्याकुरी। ओह तर त्यस्तो चिसो पनि छैन है,
देखे जस्तो चिज छ नि।
छैन। जाडो महिनामा त यहाँ त उक्लिनु सकिँदैन यार, छिराएर छिराएर। अब त उहीँ तलैसम्म न्युट्रलमा जान्छ क्या। यहाँ एकछिन बस्ने हो र, एकछिन बस्दिउँ न।
रङ साइड त जानु भएन, यता चाहिँ छुस्स रोकिदिउँ न होइन। ल कपाल मिल्या मिलाइदिउँ न होइन, चस्मा पनि लगाइदिउँ ल्याउ। कस्तो यो कपाल पनि ल्याङ, ठाउँ चाहिँ बवाल छ है। पछाडि हेर्दा अहिले क्लियरै छैन, ल्याङ छ ल्याङ होइन। आज भाइ हो मेरो, देखिन्छ दाइ जस्तो देखिन्छ तै पनि होइन। यहाँ चाहिँ उता छ चिलहरू बसिरहेको छ, एकछिन यतिकै बसौँ न होइन। हामी बाइक चाहिँ यहाँ रोकेछ, अहिले यही बाटो जानुपर्छ कता बवाल लागिरहेछ। कस्तो लागिरहेछ त आज?
बवाल लागिरहेछ आज चाहिँ।
आज बवाल छ नि होइन। वेदरले अलिकति साथ नदिएर है। यस्तै यो चाहिँ के हुन्छ नि, धेरै बेर नबस्नु चिसो लाग्छ यहाँ त यस्तो भयङ्कर। ल गाइस, अब तपाईँहरू बाइकमा, ल तपाईँहरू चाहिँ बाइककोमा मेरो भ्यूमा आइसक्नु भएछ तपाईँहरू। अब यहाँबाट हामी राइट लाग्छौँ। अब यहाँबाट हामी टुटीटोल निस्केर सुरुङ मार्गतिरबाट टक्क जान्छौँ होइन त। पानी चाहिँ नपरेको थियो है। तर यार म यतातिर नउग्लिएको धेरै भएछ। त्यो हामी त्यो एकचोटि यहाँ त्यही हाइकिङ आइसकेपछिको पछि आएकै छैन नि, थोरै भएछ यार। त्यो बेलामा केही बनेकै थिएन यहाँ, त्यो बेला यहाँ केही बनेकै थिएन, रोड पनि यस्तो त्यो यो ढलान गरेको थिएन। तर बवाल भएछ यार यहाँ त। रिसोर्ट पनि जतै। ओहो ओहो, बाघै हो क्या, बाघ बाघ जस्तो बाघ। तर यो बाटो पहिला त यस्तो डर लाग्थ्यो यार, यो ढुङ्गै ढुङ्गा हुन्थ्यो भने कहाँ यसरी आउनु सक्नु। यहाँ हेर न, यहाँ काठमाडौँको भ्यू है, बवालदेखि नै। स्टार्ट चाहिँ अफ गरिदिनु पऱ्यो। 200 रुपियाँ पुग्छ तेल। तर यहाँ त के अरे गियरमा हिँड्नुपर्ने रहेछ यार यो लास्टै।
बाइक तातिन्छ अहिले।
पुरै। पुरै ठ्याक्कै यसको अपोजिट चाहिँ यो चाहिँ पुरै चन्द्रगिरी नै भनौँ न, चन्द्रगिरी हिल्स रिसोर्ट जाने बाटो। खोइ केबल कार कहाँनिर हो? खोइ केबल कार
ठिकै छ।
कतापट्टि हो केबल कार चाहिँ? त्यहाँनिर होला। काठमाडौँको भ्यू चाहिँ बवाल हो यार। आम्मामामामामामामामा। बाटो कस्तो यहाँ त बवालै बनाइसकेको छ नि यहाँ। साह्रै डर लाग्यो। आमामामामा, अब यहाँ अफरोड सुरु भइगयो नि। यहाँसम्म बाटो बनाए त बुझिहाल्यो नि कुरो, त्यहाँ प्लटिङ रहेछ, कहाँबाट हुनु नि टेरिका। अब समातेर बस ल। अब बाइकमा त तलतिर जाने हो कि मान्छे पनि तलतिर पुगिन्छ थाहा छैन। हो गाइसहरू, यो बाटो चाहिँ नआउनु होला होइन, तपाईँहरू आउनु। सुरु भयो, सुरु भयो, सुरु भयो, धन्न रहेछ ल। रिजल्ट हुन्थ्यो नि यार अन्त यहाँ। के हो यो त? यो त पुरै इन्स्टलमेन्टमा दिइरहेको छ नि त यार यहाँ त है।
गाडी साडी आयो भने त रोकेर साइड दिनुपर्ने रहेछ त है। ओहो, यहाँ त पुरै डट लिएर आउनुपर्ने रहेछ त बाइक त है। स्कुटर ल्याए त कम बिजोग हुन्थ्यो। अघि स्कुटर ल्याए भए त्यहाँ लडिन्थेन नि। त्यही हो। आहा, पुरै चक्लेटी बाटो छ यार यहाँ त। सबै हिलै हिलो भयो यार मेरो त खुट्टा घाम लाग्ने भयो। तर टोटी टोल यतातिर यो बाटो चाहिँ बनाएकै रहेछ यार, पिच भइदिएर बढ हुन्छ। उतापट्टिको त दामी बनाएको चाहिँ
केपी बाउले मात्र बनाउनु
बनाखानु हो पक्का बनाएन भने केपी बा। यहाँ त गियरमै हिँड्नुपर्छ यार, नत्र त लफडा हुन्छ लफडा। ओहो हो प्रभु, के हो यस्तो यो? आमामामा। घर चाहिँ सही सलामत पुगिन्न कि क्या हो? तर ठिकै हो, एडभेन्चरस पुरै होइन, मनाङ मुस्ताङ गएर जस्तो भयो। ल रहेछ रहेछ ढलान गरेको त्यहाँ है। अब फेरि न्युट्रल हाल्ने हो अनि हिँड्ने हो। फेरि त्यस्तै रहेछ यहाँ बाटो, के तर होइन, यतिको उकालोमा यतिको ढलान गरिदियो भने पनि ठिकै हुन्छ। अब अलिकति छ यहाँ तलपट्टिबाट पनि छ क्या ढलान गरेर बाटो। ओइ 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 ओइ, यहाँ त बाटो बबाल रहेछ त बबाल। आमामामामामामामा, यहाँ त पुरै कडा रहेछ त यार बाटो। ओहो, लडिन्छ क्या। त्यहाँ पनि जानु मिल्छ क्या, मिल्न चाहिँ।
हिँड्दै आएको त्यहाँ।
फेरि यहाँ पनि त्यस्तै रहेछ यार। घाम लागेको बेलामा धुलोले हिँड्न सकिन्न यो बाटो, सबै पानीले बगाइसकेको रहेछ नि यहाँ। सबै प्लटिङ गरेर कस्तो गरेको यो। आहा, स्टार्ट गर्नुपर्ने रहेछ पहिला पुरै। यस्तो भयो भने त गइहाल्छ नि चाँडो यार, गियर जान्छ, चेन चुट्यो भने टेन्सन हुन्छ।
गियर जान्छ।
बाबा, यहाँ घर त कति धेरै बनिसकेको छ नि कतिले। ओइ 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 ओइ। प्लटिङ त बवाल रहेछ यहाँ पनि यार। आजको यो सर्ट राइडै भनौँ न, एक राउन्ड इन्द्रखाना गएर आइयो। अब भिडियो लास्टसम्म हेरिदिनु भएकोमा एकदम धन्यवाद, thank you. अब यो चाहिँ यहाँनिर चाहिँ यो के भन्छ सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग हो कि के हो, यो सुरुङ मार्ग चाहिँ हो। यो कहिलेदेखि स्टार्ट हुन्छ यो चाहिँ यस्तो छ अवस्थामा होइन।
टनल हो?
अँ टनल सुरुङ मार्ग बबाल छ नि। अब जान चाहिँ दिँदैन, जान दिँदैन तै पनि। अब यो बाटो हो क्या, मेन जाने बाटो हो होइन। ल गाइस, आजलाई चाहिँ यो भ्लग यति नै भयो। नेक्स्ट टाइम अब झन् अझै राम्रो भ्लग ल्याउन कोसिस गर्छु। आजको लागि चाहिँ यति नै, धन्यवाद।